र मैले अघि पनि भनिसकेको छु, झ्यालमा पर्दा छ गीतको करोड क्लबको सेलिब्रेसनसँगै गायक खेम सेन्चुरीको जन्मदिनसँगै उखु गुलियोको गीत अहिले भनौँ न रिलिज भएको छ भन्दा नि फरक पर्दैन। यस्तै क्रममा दुई कलाकार हुनुहुन्छ, त्यसै गीतमा हुनुहुन्छ त म भन्दिनँ, तर अर्को गीतमा उखु गुलियो गीतमा चाहिँ हुनुहुन्छ। यतिखेर हामीसँग करिश्मा ढकाल र अलिक मलाई मेरो व्यक्तिगत कुरामा चाहिँ अलिक नाम अप्ठ्यारो लाग्ने मान्छे हुनुहुन्छ, लोसिना लामिछाने कि लुसिना लामिछाने भनेर सोधेको थिएँ मैले अघि।
लोसिना लामिछाने।
लोसिना, अब दर्शक पनि क्लियर हुनुहोस्, लोसिना लामिछाने, तर धेरैले थाहा छ।
होइन, मायाले लुसिना
धेरैले त अब मायाले त करिश्मालाई करु भने नि भयो, जे भने नि भने होइन।
भन्नु नै पायो।
दुवैजनालाई धेरै धेरै स्वागत छ।
Thank you so much.
Thank you so much, thank you.
यो हातमा के छ यो?
यो मायाको चिनो होइन, उखु गुलियो आज रिलिज भएको छ, सबैले माया गरिदिनु होला, त्यसैको मायाको चिनो आज प्रोग्राममा दिनुभएको छ।
उखु गुलियो गीत तपाईँहरूले अभिनय गर्नुभएको छ दुईजनाले, लगायत धेरै हुनुहुन्छ, तर उखु गुलियो खेम सेन्चुरीको नयाँ गीतमा तपाईँहरू दुईजनाको अभिनय छ।
हजुर,
हजुर,
धमाकेदार डान्स गर्नुहुँदो रहेछ नि तपाईँ त,
thank you so much.
कस्तो लाग्यो उहाँको? दुवैजना डान्स गर्ने हो होइन, एकअर्काको कुराकानी गरौँ न डान्समा चाहिँ उहाँको डान्स कस्तो?
ल एकदमै राम्रो नाच्छ लुसिनाले, राम्रो नाच्छ। उसको सबैभन्दा राम्रो पार्ट चाहिँ एकदमै राम्रो एनर्जी छ,
Thank you so much.
राम्रो नाच्छ।
उहाँ चाहिँ
उहाँको त फर्स्ट अफ अल म डिम्पलको एकदम ठुलो फ्यान हो है, अनि उहाँको डान्सको त कुरै नगरौँ, उहाँ मभन्दा सिनियर होइन।
ओके,
म 8 क्लासमा पढ्दाखेरि उहाँको डान्स कति हेर्थेँ मैले युट्युबमा।
कति क्लासमा?
8 क्लासमा, अहिले म 11मा हो होइन,
8 भनेको म त 1 सुनिरहेको कि।
8 8मा पढ्दा
म बुढी भएछु।
उहाँको करिश्मा दिदीको त म ठुलो फ्यान हो।
8 कक्षादेखिको भनेपछि त अब यहाँ मैले त्यसो सोधेखेर ऊ बहिनी होइस कि यता दिदी होइस कि भनेको थिएँ। अब 8 कक्षादेखिको फ्यान भनेपछि तपाईँहरू दुईजनामा दिदी त उहाँ नै हो, तर कति अन्तरको दिदी भन्ने कुरा हुन्छ?
मेरो हाइटले गर्दा हो, धेरै छैन होला। म 16 अहिले।
ए धेरै भयो नि, धेरै नै भयो नि,
धेरै त होइन, धेरै केही धेरै नै छ होइन, तर इन्डस्ट्रीमा पनि तपाईँ त धेरै अगाडि आउनुभयो नि त उहाँभन्दा त
धेरै भयो। हजुर हजुर। ओ म ऊभन्दा 2 वर्ष 3 वर्ष अगाडि होला।
जम्मा। ए धेरै नै त रहेनछ होइन। पछिल्लो समय त अब अलिक बढी दर्शकले अब दुर्गेश थापाको सँगको भिडियो पनि एक दुईवटा हामीले देखिरहेका थियौँ, अब आज यता भिडियो होइन, एकपछि अर्को भिडियोको अफर आइरहेको छ।
आजभोलि आइरहेको छ, पढाइ पनि, पढाइ सँगसँगै भिडियोहरू पनि गरिरहेको छु होइन, अनि राम्रो कामहरूमा गरिरहेको छु, प्रोजेक्टहरूमा माया गरेर बोलाइदिनुहुन्छ, त्यही सपोर्ट गरिराख्नु भएको छ।
ओके, अब विशेष गरी कुनै पनि म्युजिक फिल्ड, त्यसपछि मोडलिङमा चाहिँ केही वर्ष हो अथवा नायक नायिकाको पनि फिल्ममा पनि केही वर्ष, जस्तै 10 वर्ष अथवा 15 वर्ष मात्रै हुन्छ, 5-7 वर्ष हुन्छ भन्छन् नि एउटा आफ्नो।
हजुर,
करिश्माको कति वर्ष भयो खै गर्न पनि धेरै, अब एक सत्र खाइरहेको छ उसले होइन।
मेरो त 5 इयर्स त भयो। अब एउटा सर्टेन टाइम चाहिँ हुन्छ हामी सबैको, जे होस् गाई गायिकाको अलिक बढी हुन्छ होइन, टाइम पिरियड अलिक लङ हुन्छ भने हाम्रो चाहिँ एकदमै सर्ट हुन्छ। अब अरू अरू त हुन्छ काम पनि यसमा पनि, तर जे होस् एज अ नायिका, एज अ मेन लिडर हुन्छ नि, लिडर भएर काम गर्नलाई चाहिँ अलिकति सर्ट नै हुन्छ। अब 5 वर्ष त भयो, अब let's see कति हुन्छ, अब दर्शकको माया कति पाइन्छ, कति काम गरिन्छ भन्ने हो।
अझै धेरै धेरै नजाऊ अहिले, अझै 5 वर्ष खाइन्छ,
अब
खाइन्छ मजासँग डिम्पल, डिम्पलै यति राम्रो छ अनि।
डिम्पलले नै खाइन्छ।
डिम्पल लाज्दैन।
डिम्पलकै कारण पनि 5 वर्ष धकेलिन्छ क्या हो?
अब हेरौँ, सबैको सपोर्ट अब यस्तै साथ भयो भने 5 इयर्स त इजिली सकिन्छ होला।
त्योभन्दा बढी जाओस् होइन, हाम्रो शुभकामना।
हजुर हजुर, धन्यवाद।
तर योभन्दा अगाडिको उदाहरणहरू हेर्ने हो भने तर कलाकारलाई विशेष गरी मोडलिङ क्षेत्रमा लागेका केटा होस् या केटी होस्, सबै कुरामा मेन्टेन गर्नुपर्ने, फेरि रिप्लेस गर्ने कलाकारहरू थपिरहेको हुन्छन्, त्यो भएर पनि गाह्रो होइन। राम्रो काम गर्दा गर्दै पनि अर्को आइदिन्छ, के लाग्यो र होइन।
ओ ओ ओ
त्यसमाथि पनि अब अहिले त करिश्मा अलिक मोटाएको भन्छन् धेरै दर्शकले, घटा हो कि अहिले अलि हिजो अस्ति भन्दा केही समय अगाडि भन्दा?
त्यस्तो भन्यो भने झन् खानु मन लाग्छ कि होइन। हो, हुन चाहिँ हो, मैले लकडाउन पछि चाहिँ एकदमै धेरै वेट गेन भयो, जति थियो यसै त झन् डल्ली, अनि झन् मोटाएपछि झन् डल्लो डल्लो देख्दो रहेछ क्या मलाई चाहिँ। अनि अहिले चाहिँ एकदमै धेरै सबैले भन्दा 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 पनि अलिकति घटाए जस्तो चाहिँ फिल हुन्छ, अरूले भन्दा भन्दा गरेर के।
ए धेरैले भनेर
अनि त्यो अलिक बिचमा केयर पनि भएन नि त लकडाउनको पिरियडमा, जस्ट बस्ने मात्रै काम, खाने मात्रै काम भयो, अब यस्तो कुनै एक्सर्साइजहरू केही पनि गरिएन, त्यही भएर पनि होला अलिकति धेरै नै, अलिकति भन्दा पनि धेरै नै वेट गेन चाहिँ भयो। अब त्यसलाई मेन्टेन गर्ने तयारीमा छु म।
भन्न मिल्छ कति केजी हो?
केजी त म पनि अहिलेसम्म फिक्स छुइनँ म यति केजी छु भनेर, तर जहाँसम्म लाग्छ म अराउन्ड 60मा टच हुन लाग्छ जस्तो लाग्छ।
तपाईँ
मेरो एक्ज्याक्ट थाहा छैन, तर
30 वरिपरि हो क्या?
55सम्म हुन सक्छु मेरो हाइटको कारणले।
उसको हाइटले कभर गर्यो
ए ओके ओके, धेरै टाढा रहेनछ। उमेरको अन्तर पनि धेरै नै, केजीको वेटको पनि धेरै नै। ओके, जस्तो अहिले मैले त सोध्दै थिएँ नि, जस्तो 5 वर्ष भयो इन्डस्ट्रीमा आएको, अझै 5 वर्ष भन्ने कुरामा एक दशकको कुराकानी, तपाईँलाई चाहिँ के लाग्छ आफूले त हुन्छ नि म यति वर्षसम्म चाहिँ चल्नुपर्छ अथवा चलाउन सक्छु भन्ने?
मेरो त भर्खर स्टार्टिङ हो होइन, म त यो फिल्डमा बामे सरिरहेको छु, मलाई त दर्शकहरूको माया चाहिएको छ होइन। मेरो यो स्टार्टिङ हो, सबैजनाले माया गरिदिनु होला। अब हजुरहरूको माया पाएपछि म लामो समयसम्म अभियसली टिक्छु होइन। यदि माया सबैको त्यही हो, सबैजना दर्शकको माया चाहिएको छ मलाई, सबैले साथ र सपोर्ट दिनु होला। मेरो भर्खर स्टार्टिङ हो, त्यही भन्न चाहन्छु।
कतिवटा म्युजिक भिडियो भएछ हजुरको?
मेरो भयो 20वटा जति भयो, 20वटा जति।
कति? 20वटा। ओके, अब जस्तो अब युवा कलाकार मोडल आइसकेपछि माया प्रेमको कुरा आइ नै हाल्छन्।
हजुर।
यो इन्डस्ट्रीमा जस्तो 10 वर्ष भनिसक्यो नि, 10 वर्ष पछि घरजम पनि त गर्नु पर्ला नि, कि बिचमै गर्ने हो भन्ने प्रश्न के?
दाइले फेरि माया सायद पछि होला, बिचमा नगरौँ है।
त्योभन्दा पछि त्यत्रो वर्षमा नकुर्न पनि सक्छ नि अहिले बनाएर राखेको मान्छेहरूले।
अब यस्तो हुन्छ कि दाइ, विवाह, मृत्यु होइन, यो जन्म यस्तो यस्तो भनिन्छ नि, यो उखान पहिलादेखिको चलिआएको। अब यो चाहिँ कुनै पनि हामीले आफै तय गर्ने कुराहरू होइन अरे के। अनि त्यही भएर let's see अब के हुन्छ अब त्यति बेलासम्म। अब के थाहा फेरि अहिले गफ दिएर 5 वर्षपछि भनेर एक वर्षमै भित्र गरिहाल्छु कि होइन। त्यही भएर म पनि फिक्स छुइनँ, अब हेरौँ, त्यो पनि भगवान् भरोसा।
अब तपाईँहरू दुवैजना कुराकानी गर्ने हो भने जस्तो अहिले कुराकानी आयो नि, अहिले पछिल्लो समय अब उहाँले पनि दुर्गेशसँग काम गरे, तपाईँ पनि काम गर्नुभयो होइन? दुर्गेशजीको जस्तो कि अहिले भन्नुभयो नि एक वर्षपछि काम गर्छु भने जस्तै उहाँले विवाह गरेको थाहा नदिकन सन्तान देखाइदिनु भयो, तपाईँहरू पनि बिहा नगरेको थाहा नदिकन कता कता भित्रभित्र बिहा गर्नुभएको छ कि अथवा गर्ने हो कि?
हुन त फेरि ठुलोले जस्तो सिकायो त्यस्तो सिक्नु पनि पर्छ अरे हामीले होइन, त्यो हुन नै सक्छ कहीँ कतै लागु, त्यस्तो होइन दाइ।
ए त्यही हुन नि सक्छ तपाईँको सन्दर्भमा होइन, राम्रो कुरा पनि हो नि, व्यक्तिगत कुराकानी हो, विवाह गर्नु सबैलाई देखाउनुपर्छ भन्ने पनि छैन।
त्यो सबैको आफ्नो इच्छा हुन्छ होइन। कसैलाई अब अलिकति बढी ओपन हुन मन लाग्छ भन्नुहुन्छ, पहिले अब इन्गेजमेन्टदेखि लगेर पहिले अफेयरमा पनि छु भनिदिनुहुन्छ होइन। अब कसैलाई खुलाउनै मन लाग्दैन, डाइरेक्ट उहाँले त झन् सरप्राइज दिनुभयो नि त दुर्गेश दाले त। अब बिहेको पार्टी कहिले भन्दा भन्दा एकैचोटि छोराको भात खुवाइमा बोलाइदिनुहुन्छ, त्यो जस्तो गजब के भयो त होइन।
बोलाइदिनुहुन्छ।
त्यही भएर होइन आफ्नो ऊ हो तरिका हो, अब कसरी के गर्ने भन्ने। अब दाइलाई त्यो सहज लाग्यो होला त्यही गर्नुभयो। अब हाम्रो चाहिँ अब खासै त्यस्तो प्लानिङ छैन अहिले, अब हेरौँ।
मलाई त यो माया भन्ने कुरा र विवाह भन्ने कुराको धेरै नलेज आइडिया पनि छैन, उमेर सानो भएर होला होइन, म त पढ्दैछु। त्यही हो।
ए भर्खर भर्खर सुरु गर्नुभएको छ,
के मलाई थाहा छैन, I don't know.
धेरै नलेज छैन। Okay, अब के भन्नुहुन्छ तपाईँको सहकर्मी नै भनौँ, सँगै काम गर्ने भइसकेपछि दुर्गेश थापालाई के शुभकामना दिनुहुन्छ?
दादालाई धेरै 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 नै बधाई छ, मेरो सानो प्यारो भाइलाई, हजुर सानो दुर्गेश
है सानो दुर्गेशलाई। ओके
सानो डन
थापालाई यो संसारमा भित्राउनु भएको छ दादा भाउजूले होइन।
डन।
म एकदम खुसी छु। म हिजो भेटी पनि सकेँ होइन दादा भाउजूसँग, अनि भाइसँग फोटो खिचेर अपलोड पनि गरिसकेको छु।
ए
एकदम मायालु छ भाइ, क्युट छ होइन। म त धेरै धेरै बधाई दिन चाहन्छु भाउजू र दादालाई।
ओके, तपाईँ चाहिँ के भन्ने सानो फुच्चालाई?
मेरो पनि त्यही हो, कङ्ग्रेचुलेसन्स, तिमीलाई यो संसारमा स्वागत छ सानो बाबुलाई होइन। एकदमै खुसी लाग्यो दाइको एकैचोटि ढ्यान ढ्यान भयो एकैचोटि भाइ आएको देख्दा होइन, एकदमै खुसी छौँ। दुर्गेश दाई जस्तै होस् सानो छोरा पनि त्यही हो।
हस्, तपाईँहरू दुवैजनाको पनि केही सरप्राइज सुन्न पाइयोस् विवाहको भए पनि जे भए पनि। र आजको लागि विशेष गरी यो गीतको शुभकामना, यो उखु गुलियोको धेरै धेरै शुभकामना। फेरि करोड पुगेपछि यसै गरी गफ गर्नु।